पहल शाहका फ्यानहरू त टुटेर जानुहोस्, पैसा छैन भने पाउको खल्ती लुटेर जानुहोस्। मलाई जहाँसम्म लाग्छ रामायणले जब भोलिबाट चल्छ नि फाँड्छ, यो 100% ग्यारेन्टी छ। अब यस्तो फिल्म पनि हेर्न जाँदैन भने त अब हिन्दी फिल्म बनायो हुन्छ।
हो, यस्तो
भोलिबाट चल्दैछ रामायण होइन, फिल्म चल्ने बेला यस्तो बखेडा निकालिदिनु चाहिँ होइन पाप लाग्छ मान्छेहरूलाई, किनभने होइन हाम्रो फोनमा कुराकानी हुन्छ, काण्डमा सामेल भएका अन्य मान्छेहरूसँग त उसको कति ठाउँमा कुराकानी भएको हामीले देखिरहेको छौँ त।
हाम्रो फोनमा
समीक्षाले राम्रो गीत ल्याएर पल्लो अफर गरेर नि पल्लोले खेल्छ नै, मलाई थाहा छ। अब समीक्षा अधिकारीजी पनि राम्रो गायिका हुनुहुन्छ, म उहाँको पनि फ्यान हो। मैले खेलिसकेँ अस्ति दुईवटा गीत गरिसकेँ मैले समीक्षाको होइन। यो समीक्षाको माया नै हो, उसले रामायण चलोस् भनेर होइन, एउटा पब्लिसिटी आओस् होस् भनेर होइन, उसले जानाजान गरे जस्तो लागिरहेछ मलाई, जानाजानै गरे जस्तो लागिरहेछ। जसरी मैले बाह्र गाउँलाई गरेको थिएँ नि त पहिला, बाह्र गाउँ भनेपछि कसैलाई नामसमेत थाहा थिएन। मैले भन्दा थिएँ नि 1.5 महिनाभित्रमा होइन मुख मुखमा बाह्र गाउँ बनाइदिन्छु, तर त्यो 1.5 महिनाभित्रमा मेरो फोटोमा नि माला लगाइसकेको हुन्छ, मलाई पनि रिप आइसकेको हुन्छ भनेको थिएँ नि त। नभन्दै त्यही भयो। समीर भट्टको पहिलो इन्टरभ्यू जब आउँछ मान्छेहरू सक हुनेवाला छन् भनेर, किन थाहा छ? विराज भट्टको फोटोकपी हो क्या उसको, त्यही मलाई थाहा थियो नि त, मलाई पहिले थाहा थियो होइन।
भोइस पनि उस्तै रहेछ है।
विराज भट्ट जस्तो मान्छे नै आइरहनुपर्छ, निखिल उप्रेती नै आउनुपर्छ। निखिल उप्रेतीजी त आफै पनि फिल्म बनाउँदै हुनुहुन्छ उहाँले पनि होइन। निखिल उप्रेतीजीको फिल्ममा म पनि छु है फेरि। अब बाह्र गाउँपछि अर्को तत्काल बाह्र गाउँपछि अर्को गाउँ खेल्नु पऱ्यो,
तपाईँ विराज भट्टसँग खेल्नुहुन्छ फिल्म अफर आयो भने
किन नखेल्नु हो? विराज भट्टलाई कयौँ ठाउँमा त्यो के महोत्सवहरू हुन्छ नि, महोत्सवहरूमा उसलाई अफर आउँछ, उसलाई अफर आएर ऊ कहिलेकाहीँ जान पाएन भने होइन कसलाई पठाउँछ थाहा छ?
तपाईँलाई?
मलाई पठाउँछ। बाह्र गाउँको कुराहरूमा बाँकी छ, एउटा फ्यान जगाउनु थियो, मैले जगाइदिइसकेँ, मेरो काम सिद्धिसक्यो।
अब अन्तिममा विराज भट्टलाई चाहिँ के भन्नुहुन्छ तपाईँ अब?
Welcome back, धेरै गायब हुनु भएन।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके दर्शकवृन्द, भोलि भदौको 21 गतेबाट चलचित्र रामायण प्रदर्शनमा आउँदैछ र यसको बुकिङ खुलिसकेको छ। यो बुकिङको बारेमा हामी थोरै कुराकानी गर्नेछौँ। त्यसै गरी पूजा शर्मा र समीक्षा अधिकारी बिचको फेसबुक वार पनि थोरै कुरा गर्नेछौँ र हिजो पहल शाहको एउटा अन्तर्वार्तामा उनले समीक्षा अधिकारीको बारेमा बोलेका छन्, यो बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग जयकिशन बस्नेत हुनुहुन्छ। दाइ, स्वागत छ सुरुमा तपाईँलाई।
सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद अनि नमस्ते।
दाइ, सुरुमा रामायणको बुकिङको कुरा गरौँ होइन। बुकिङ खुल्यो तर बुकिङ अलि जति हाइप थियो, पहल शाहको जुन एउटा क्रेज थियो, एउटा होइन ठुलो फिल्म, त्यो अनुसार अलि नगएको हो कि भन्ने देखिएको छ अहिलेसम्म हेर्दाखेरि। अनि के भन्नुहुन्छ पहिला यो बारेमा दाइ?
होइन, नेपाली फिल्मको बुकिङ लगभग सबै फिल्ममा यस्तै नै हो। नेपाली फिल्महरूको चाहिँ होइन यो अलरेडी पहिलाबाट बुकिङ गर्नुभन्दा पनि होइन डोर सेलिङ नै हुन्छ प्रायः जसो होइन, मतलब काउन्टर सेलिङ के। योभन्दा अगाडि पनि त फर्की फर्की पुजार सार्की आउँदा पनि त पहिला त्यही कुरा भएको थियो नि त, खै एडभान्स बुकिङ नै भएन भनेर होइन।
हो,
तर जुन दिनदेखि लाग्यो फर्की फर्की र पुजार सार्की हलमा त फाँडिदियो। अनि त्यही भएर नेपालमा चाहिँ होइन प्रायः जसो नेपाली फिल्ममा प्रायः के होइन अधिकांश नेपाली फिल्मको यो अग्रिम बुकिङ भने यस्तै हो। यो बुकिङ यो ठुल्ठुलो त्यो सबै रेड सिग्नल पाएको त्यो फेसबुकहरूतिर आइरहेको हुन्छ नि, त्यो कुन फिल्ममा हुन्छ भने होइन अधिकांश केही केही फिल्मले गर्छन् होइन, त्यो काला बजारियाहरूको फिल्मले मात्र गर्छ कि उनीहरूसँग पैसा टन्नै हुन्छ, उनीहरूले आफैले टिकट काटेको हुन्छ कि। पहिला एकचोटि हाम्रो चुल्टी अङ्कलको रजतपटमा खै के केमा त त्यसको रिपोर्टै आएको थियो नि, आएको थिएन र। मतलब कस्तो भने होइन नेपाली फिल्म बनाउन अत्यन्तै गाह्रो हुन थालिसक्यो कि। एक त पहिलो कुरो हरेक चिज महँगी, पहिला जतिमा बन्थ्यो अहिले 10 गुणा लगानी बढिसकेको छ। अझ अहिले थपेर होइन पब्लिसिटी गर्नलाई अहिले लाखौँ खर्च होइन, पब्लिसिटीमा अनि फेरि होइन अब जस्तै मानिलियो अब गीत रिलिज गर्यो युट्युबमा, गीतलाई डलर किन्न पर्ने, भ्युज किन्न पर्ने, लाइक किन्न पर्ने, कमेन्ट किन्न पर्ने, साइबर सेना पाल्न पर्ने, एकदमै एकदमै हाई बजेट हुन थाल्यो कि अहिले त यो नेपाली फिल्म बनाउने निर्माताहरू त मूर्ख जस्तो लाग्न थालिसक्यो मलाई त। तर यो सबै नै जानाजान नेपाललाई थिचोमिचो गर्ने होइन, नेपाललाई सिद्धाउन खोज्नेहरूको चलखेल हो यो होइन। यो अब सबै त्यो हलहरूमा त्यो मैले देखाएको छु होइन, अब नामै लिइदिन सक्छु तर होइन किन अरूको नाम लिइदिनु होइन, सबै आफै टिकट काटेर होइन हलमा रातो रेट देखाउने हो क्या सबै। अनि त्यसपछि अनि खै कता कता सङ्घ संस्थाका मान्छेहरू आफन्तजनहरू यिनीहरूलाई लगेर हल भर्ने हो। कयौँ ठाउँमा मैले चुल्ठी अङ्कलकै प्रोग्राम रजतपटमा हेरेको थिएँ होइन, एउटा फिल्मको बाहिर टिकट हाउसफुल, भित्र गएर खेद्दाखेरि 3 जना मान्छे थियो अरे के। त्यो त आयो नि त अब रिपोर्टमा पुरा भिडियोसहित आएको थियो। भने मतलब यो रामायण भन्ने फिल्ममा सुदर्शन थापा र पूजा शर्माले टिकट किनेन होला, किन्ने पनि किन, यो त सिधै यो त के भन्छ, यो पहिलाको जन्ममा एकदमै ठुलो पाप गरेपछि नेपाली फिल्मको निर्माता बन्ने जस्तो हुन थालिसक्यो कि फिल्म बनाउनु पनि छ, हरेक चिज किन्नु पर्ने के, हरेक चिज। यो तालले गाह्रो हुन्छ। मलाई जहाँसम्म लाग्छ रामायण भोलि होइन काउन्टर सेलमा अथवा डोर सेल के भनिन्छ होइन, म चाहिँ काउन्टर सेलै भन्छु होइन, हलको बक्स अफिसमा अल नेपाल अथवा विश्वमा पनि जहाँ जहाँ चलिरहेछ सबै ठाउँमा रामायणले राम्रो बिजनेस गर्नेछ, पूजा सार्कीले जस्तै।
जस्तो अब भोलि त बिदा पनि छ तिजको होइन, तिजको बिदामा पक्कै पनि अब डोर सेल बढी जाला।
फाट्छ फाट्छ, 100% जान्छ।
र अहिले के छ भन्दा जस्तो एउटा साउथ फिल्म पनि आएको छ गट, थालापति विजयको, आजबाट चलिसक्यो र यसले चाहिँ एकदमै धेरै सो पाएको छ।
आजबाट चलाइसक्यो अरे।
किन यो फिल्मको टेलरले त्यस्तो चर्चा कमाएको थिएन र बलिउड अझ भनौँ न हिन्दी फिल्म जहाँ चल्छ बलिउडको फिल्म चल्ने नर्थ इन्डियामा पनि यसको व्यापार त्यस्तो खतरा हुने भनेर आङ्कलन गरिएको छैन। तर नेपालमा भने यसलाई एकदमै धेरै सो दिएको छ। रामायण जस्तो फिल्म आउँदा पनि गटलाई धेरै सो दिएको छ त होइन।
होइन त्यो त आज भएर हो नि त, आज होइन भोलि अब रामायणमा मान्छे गएपछि त त्यो अटोमेटिक हलहरूको पनि बिजनेस हो होइन, जुन फिल्म चल्छ त्यसलाई दिने त हो नि।
भोलि पनि त्यही छ त।
जस्तै आज त जस्तै अब त्यो गोट भन्ने फिल्म चलाएछ, थलपति विजय भन्छ क्यारे होइन, त्यो फिल्म मैले आज बिहान हेरी पनि सकेँ होइन।
हो,
म चाहिँ हलमा गएर हेर्दिनँ, म चाहिँ मोबाइलमा हेर्छु हिन्दी फिल्महरू चाहिँ होइन। मैले धेरैचोटि सिकाइदिए पनि छु, आफ्नै होइन देशी सिनेमा भन्नेमा हेर्न पाइन्छ, म टिकट काटेर हेर्ने भन्ने चाहिँ होइन नेपाली फिल्म मात्रै हो होइन।
नेपाली फिल्महरू
भोलि पहल शाहको रामायण हेर्नलाई म आफै चाहिँ होइन मेरा सानातिना भाइ बहिनी साथीभाइहरूसँग चाहिँ म जाँदैछु फिल्म हेर्न होइन। सबै म चाहिँ टिकट काटेर हेर्ने हो। हुन त सुदर्शनले मलाई बिहान 8 बजी बोलाएको नि छ, यहाँ बिग सिनेमामा प्रिमियर सो राखिएको रहेछ होइन। म हतपत प्रिमियर सोमा हतपत जाँदैन कि, म रामायण पनि भोलि प्रिमियर सोमा हेर्दिनँ, भोलि दिउँसोको सो मेरो टन्नै साथीहरू छन्, म तिमीहरूलाई पनि बोलाउँला होइन, उहाँहरूसँग चाहिँ म रामायण हलमै गएर हेर्छु होइन। मलाई जहाँसम्म लाग्छ रामायणले जब भोलिबाट चल्छ नि फाँड्छ, हल यो 100% ग्यारेन्टी छ, फाँड्छ।
फाँड्छ त त्यसो भए।
यो एकदमै मेहनत गरेर बनाइएको फिल्म हो होइन। सुदर्शन थापाले एकदमै मेहनत गरेको देखिन्छ, पूजा शर्माले एकदमै मेहनत गरेको देखिन्छ निर्माता निर्देशकको हिसाबले, अब यता कलाकारको हिसाबले पहल शाहको त्यत्रो मेहनत देखिरहेको छ होइन। अब यस्तो फिल्म पनि हेर्न जाँदैनन् भने त अब हिन्दी फिल्म बनायो हुन्छ,
हो, यस्तो फिल्मलाई पनि किन फेरि हलवालाले चाहिँ किन हेर्छ दाइ?
हेर्दैन होला। अब भोलि जब चलेपछि होइन,
होइन, ओपनिङमा त पल शाहको फिल्म, पूजा शर्माको फिल्म, सुदर्शन थापा जस्तो डिरेक्टर, यति ठुलो ब्यानर होइन, यति ठुलो फिल्म, बिग बजेटको फिल्मलाई पनि साउथ फिल्मको अगाडि त थोरै सोधियो नि त।
होइन त्यो मैले भनिहालेँ आज रामायण पनि छैन, अर्को एउटा फिल्म नेपाली नै आउँदैछ क्यारे होइन, देवी दुईवटा फिल्म छैन नि त, त्यो भएर आज धेरै सोध्या हुनसक्छ।
देवी
तर होइन मलाई जहाँसम्म लाग्छ होइन भोलिबाट रामायणले धेरै नै सो पाउनेवाला छ र मान्छेहरू आउँछन् पनि होइन। र मान्छेहरू आउँदा आउँदै पनि यदि हलवालाहरूले चलाउँदैन भने त होइन यसको लागि त नेपाली जनताले आन्दोलन नै गर्नुपर्छ
होइन, भोलिको सो त सबै खुलिसक्यो, पर्सिबाट बढ्ने मात्र हो, बढ्यो भने होइन
होइन। भोलि नै मान्छे आउँछन्, कन्फर्म छ।
रामायणले फाँड्छ त्यसो भए।
किनभने तिजमा पहिला मैले पनि एउटा फिल्म रिलिज गराएको थिएँ धुम 2 भन्ने होइन, त्यो बेला चाहिँ भदौ 8 गते परेको थियो तिज। त्यो बेला धुम 2 चल्दाखेरि होइन त्यो भदौ 8 गते मान्छे आउँदाखेरि म छक्क परेको थिएँ कि। जस्तै अष्टनारायणमा 4वटा हल छ नि, 4वटै हलमा धुम 2 थियो क्या। गोपीकृष्णमा 7 कि कतिवटा हल थियो नि, 7वटै हलमा धुम 2 थियो क्या। गुडमा 8वटा हल थियो नि, 8वटै हलमा धुम 2 क्या। भनेर त्यति मान्छे आउनुभएको थियो क्या। 8 गते मान्छे आएन भने 9 गते 10 गते, त्यसपछि त super duper hit bumper hit भइ नै हाल्यो क्या। अब रामायणमा भोलि मान्छे 100% आउँछ र यदि फिल्म राम्रो छ भने त्यसकै माउथ पब्लिसिटीले होइन पर्सिबाट झन् छाइहाल्छ।
ओके दाइ, अब जस्तो रामायणको कुरा गरिरहँदा अलिअलि कन्ट्रोभर्सी पनि फेरि आइरहेका छन् फिल्म चल्ने बेलामा। हिजो धमला, ऋषि धमलाको अन्तर्वार्तामा पल शाहको कुरा सुन्नुभयो होला तपाईँले पक्कै पनि होइन।
सुने म सबै चिज हेर्ने मान्छे हो नि, पुरै हेरेको छु त्यो इन्टरभ्यू।
त्यहाँ अब समीक्षाको बारेमा पनि अन्तिममा क्वेसन सोध्नुभयो र उहाँ चाहिँ पलले चाहिँ अब म रेस्पेक्ट गर्छु समीक्षालाई, हाम्रो फोनमा काम परेमा कुराकानी पनि हुन्छ, यस्तो कुरा गर्नुभयो।
हाम्रो फोनमा कुराकानी हुन्छ, राम्रो प्रोजेक्ट आयो भने हामी सँगै काम गर्न पनि सक्छौँ भन्नुभएको छ
के भन्नुहुन्छ त, यो साँच्चै कुराकानी हुने हो पल र समीक्षाको?
होइन। भएको राम्रो हो नि। पल शाह यतिकै पल शाह भएको छैन, उसलाई त्यतिकै रियल हिरो भनेको छैन कि। उसले कसैलाई रिस राग केही पनि राखेको छैन। उसले त्यो हिजोको इन्टरभ्यू हेर्दा नि थाहा हुन्छ होइन, उस्तै मान्छे हुने हो नि होइन। अलिकति त्यहाँ अर्कै नेगेटिभ कुरा पनि सक्थ्यो नि त, मै भएरै गरिदिन्थेँ होइन। तर पल शाहले जुन जुन सहजताका साथ त्यो प्रश्नको सामना गर्नुभयो र जुन सहजताका साथ उत्तर दिनुभयो होइन, पल शाहलाई धन्यवाद। र पल शाह यतिकै पल शाह भएन क्या, उहाँले सही भन्नुभयो। अब समीक्षा अधिकारीजी पनि राम्रो गायिका हुनुहुन्छ, म उहाँको पनि फ्यान हो, उहाँको स्वरको। यदि राम्रो प्रोजेक्ट आयो भने उनीहरूले सँगै काम गरेको पनि कुनै दिन देख्न सकिन्छ नि होइन र। पल शाहले जे भने राम्रो भन्यो,
तर त्यहाँ तपाईँ त पलसँग यदि नजिक पनि हुनुहुन्छ होइन, पल शाहसँग कुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त मलाई थाहा छैन होइन, त्यो चाहिँ मलाई थाहा छैन।
त्यहाँ भनिएको मात्र हो।
म पललाई भेट्दाखेरि पल त्यसले को कोसँग कुरा हुन्छ, योसँग कुरा हुन्छ कि हुँदैन, उसँग कुरा हुन्छ कि हुँदैन, न म सोध्छु न उसले मलाई सोध्छ। यो म कसैको प्राइभेट कुरामा सोध्न जानु मेरो पनि मूर्खता हुन्छ कि, त्यो कारणले म सोध्दिनँ। हुनसक्छ किनभने होइन, जस्तै जुन यो अब जुन काण्डको कुरा आउँछ नि त्यो आएपछि त्यो काण्डमा सामेल भएका अन्य मान्छेहरूसँग त उसको कति ठाउँमा कुराकानी भएको हामीले देखिरहेको छौँ त होइन। कतिजना ऊ जेल पर्दा पनि त भेट्नै गएको नि देखाएको थियो नि त होइन र। त्यो हाम्रै चुल्ठी अङ्कललाई लिएर गएको थियो हाम्रो दुर्गेश थापा होइन, त्यहाँ पनि त भेट भएको थियो। पल शाहले त्यो मनमा इख राखेर बसे जस्तो चाहिँ मलाई लाग्दैन। राखे पनि उसले मनमै राखेको छ होइन, उसले बाहिर देखाउँदैन, त्यति बानी पल शाहको राम्रो छ।
ओके, जस्तो त्यहाँ हिजो अब त्यहाँ भनौँ न, जस्तो पूजा शर्मा र समीक्षा अधिकारी पनि अलिकति फेसबुकमा वार पऱ्यो होइन, त्यस विषयमा पनि त्यहाँ सोधिएको थियो र पलले चाहिँ अब त्यो 30 सेकेन्डको भिडियो हेरेर जज गर्नु हुँदैन, अहिले वाक स्वतन्त्रता छ, जसले नै आफ्नो धारणा राख्न पाउँछ भन्ने जस्तो कुरा गर्नुभयो।
पऱ्यो हो नि, हो नि। त्यो त मैले हिजोको
अलिकति पूजा शर्माको त्यहाँ बचाउ गरेको जस्तो देखिएको थियो।
होइन, त्यो हिजो मैले यो बारेमा धेरै कुरा बोली पनि सकेको छु, मैले पनि त्यही भनेको हो क्या। हिजो अस्ति आएको इन्टरभ्यूमा मैले भनेको थिएँ, किनभने त्यो इन्टरभ्यू मजाको टिभीमा थियो, त्यो मैले पुरै हेरेको छु, 1 घन्टा चान्सको इन्टरभ्यू थियो होइन। त्यो पुरै इन्टरभ्यू हेर्ने हो भने होइन, पूजा शर्माले गायिका समीक्षा अधिकारीलाई भनेर भनेकै होइन त्यो। उसले एउटा उनीहरूको नायिकाहरूको एउटा ग्रुप थियो अरे, त्यो ग्रुपबाट उसलाई हटाइयो अरे चाहिँ भनेको हो क्या उसले। उसले नायिका भनेको गायिका भनेको छैन क्या। र अब पत्रकारले नि सोधिदिन्छन् होइन, त्यही बारेमा सोद्धाखेरि आफ्नो मनमा लागेको कुरा नि भन्न नपाउनु त भने। यहाँ अहिले नेपालमा प्रजातन्त्र भनिन्छ, लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ होइन, तर वास्तवमा भन्नुपर्दा अहिलेको गणतन्त्र भनेको होइन पहिलाको राणा शासनभन्दा नि गइका भइसक्यो क्या। पहिला पहिला राणा शासनको बेलामा अलिकति आवाज कसैले उठायो भने गोली ठोक्थ्यो अरे, अहिले कमेन्ट ठोक्छ होइन, रिप भनेर लेख्छ, जिउँदै मान्छेलाई मारेर के अरे माला लगाइदिन्छन्। यो त राणा शासनभन्दा चर्को भइरहेछ क्या। यो पल शाह, पूजा शर्मा, समीक्षा अधिकारी केसमा मात्र होइन, हरेक केसमा क्या, चाहे राजनीतिक होस्, चाहे फिल्म होस्, चाहे होइन कुनै पनि चिज होस् क्या, एउटा पार्टीको मान्छेले अर्को पार्टीलाई खेदाएको छ, अर्को पार्टीले अर्कोलाई खेदाएको छ, सबै यो साइबर युद्ध चलिरहेको छ क्या। जस्तै अहिले बालेन शाह र केपी ओली होइन, 2 दिनभित्रमा 1 लाख फलोवर उड्यो अरे, बालेन शाहको पोस्टै उडाइदियो अरे रिपोर्ट गरी गरी होइन। अब यो त होइन राणा शासनभन्दा नि गइगएको भइसकेको छ कि आफ्नो मनमा लागेको कुरा भन्न नपाउनु भने यो झोले प्रवृत्ति अलिकति बढी भइरहेछ कि नेपालमा।
तर उनले त्यहाँ भन्ने नि त अब यो कुरा बारम्बार निकालेर मलाई पीडा नदिनुहोस् भनेर भनेको छ नि त, त्यो कुरै नगरेको भए।
त्यो त होइन, त्यो त अब पत्रकारहरूले त्यो बुझ्नु जरुरी छ। पल शाह र पूजा शर्माले त्यो पहिलाको त्यो केस हामीलाई सोध त भनेको छैन होला। पल शाहले अझ मैले बुझेअनुसार होइन यस्तो प्रश्न चाहिँ नगर्नु है भनेर पल शाहले पहिलो भन्छ अरे, तर घुमाइ फिराइ जस्तै ऋषि धमलाको प्रोग्राममा नि त हिजो लास्टमा सोधे हो नि त त्यो होइन र। अब लाइभ गएर प्रोग्राममा सोधिदिन्छ, अब सोधेपछि अब जवाब त दिनु पऱ्यो। त्यो त होइन पत्रकारहरूले, युट्युबरहरूले, मिडियाहरूले बुझ्नुपर्ने कुरा हो क्या। अब सोधेपछि के होइन म बोल्दिनँ चुप भनेर बस्ने त होइन नि त। अब सोधेपछि आफूलाई मनमा लागेको कुरा त भनिन्छ, जस्तो अहिले मलाई तिमीहरूले सोध्यौ मलाई मनमा लागेको कुरा भने होइन। र यसमा यो फिल्म चल्ने बेलामा अब भोलिबाट चल्दैछ रामायण होइन, फिल्म चल्ने बेला यस्तो बखेडा निकालिदिनु चाहिँ होइन पाप लाग्छ मान्छेहरूलाई, किनभने होइन मान्छेको करोडौँ लगानी हुन्छ। म त नयाँ निर्माताहरूलाई सिधै भन्छु, यदि मानिलियो 2 करोडमा फिल्म बनायो भने होइन अर्को 2 करोडको टिकट किन्नलाई पैसा छ कि छैन भनेर सोध्छु कि म। सिचुएसन यो आइसक्यो। पहिला एडभान्स बुकिङ गरेपछि अब म फिल्मको नाम लिन चाहन्न, एउटा हिट फिल्मको कुरा आउँछु है। त्यो फिल्म खासै केही चर्चा परिचर्चा केही पनि थिएन खासै। त्यो फिल्मको निर्माता बाटो थियो, उसले अब उसको अब स्रोत रहेछ टिकट किनिदिने होइन, टिकट किनिदिने स्रोतले होइन उसको 3-4 दिनको मेन मेन हलहरूको टिकट फुल किनिदियो क्या। फुल किनिदिएपछि जस्तै पहिला चुल्ठेघरको रजतपटमा आयो भने जस्तो हल हाउसफुल मान्छे 3 जना भने जस्तो त्यो चाहिँ होइन। त्यो फिल्ममा चाहिँ मान्छे पनि थियो, त्यो चाहिँ मान्छे कहाँबाट लगिरहेको थियो भने होइन, एनजिओ आइएनजिओहरूका संस्थाका मान्छेहरू, स्कुल कलेजका मान्छेहरू, उनीहरूलाई टिकट बाँडिएको थियो क्या। अनि मान्छेहरूले भ्रममा के पऱ्यो, ओ 3 दिनसम्म हाउसफुल यो फिल्म के छ भनेर चौथो दिनदेखि आफै मान्छे जान थाल्यो क्या। त्यो पनि हुँदो रहेछ फेरि। अनि भने मतलब यहाँ होइन, फिल्म बनाउनको लागि के 2 नम्बरी मान्छे हुनु पऱ्यो, यो कालो धनलाई सेतो बनाउने के, तिनीहरूले किन्न सक्छ नि त टिकट। काला धनवालाहरू, काला बजारियाहरूले के फिल्म बनाउनु पऱ्यो 2 नम्बरी पैसालाई 1 नम्बरी बनाउनुलाई? होइन भने सधैँ यो घर जग्गा अलिअलि बन्दकी राखेर बनाउने मान्छेहरूले चाहिँ नेपालमा फिल्म बनाएर होइन त्यो पोस्टर टाँस्ने गमको पैसा नै उठ्दैन। यो ग्यारेन्टी हो मेरो। 99% फिल्मका निर्माताहरूले होइन 1 रुपियाँ पाएको छैन, 1 रुपियाँ। कुनै पनि डिस्ट्रिब्युटरलाई गएर सोध्नु, कुनै पनि योभन्दा अगाडि चलेका फिल्महरू अधिकांश 99% भन्दैछु होइन, निर्मातालाई गएर सोध्नु डिस्ट्रिब्युटरको हातबाट कति रुपियाँ पाउनुभयो भनेर क्या, 1 रुपियाँ पाएको छैन। यो विकास बोर्डले भुवन केसीको पालामा जुन बक्स अफिस रिपोर्ट देखाइदिने चलन थियो नि, त्यो पछि विभिन्न यो यही हाम्रा देशका केही यो मूर्ख बनाउन खप्पिस निर्देशकहरू, लेखकहरू होइन, कलाकारहरूले दबाबमा त्यो क्यान्सल गरिरहेको थियो। अहिले नयाँ विकास बोर्डको अध्यक्ष आउनु भएको छ दिनेश डिजी होइन। दिनेश डिजीलाई म अनुरोध गर्न चाहन्छु होइन, उहाँ एकदम मेरो आदरणीय दाइ पनि हुनुहुन्छ होइन, उहाँ एकदम स्पष्ट वक्ता पनि हुनुहुन्छ होइन। तपाईँले सबैभन्दा पहिलो काम होइन यो बक्स अफिस खुलाउने गरिदिनुहोस्।
ओके दाइ,
कुन चाहिँ फिल्मले कति पैसा कमायो जनताले थाहा पाउनुपर्छ। हामीले बलिउडमा चलेको फिल्मको बक्स अफिस हामीलाई थाहा हुन्छ, तरण आदर्श कोमल नाटाले निकालिरहेको हुन्छ नि, फलानु फिल्मले यति दिनमा पहिलो दिन यति करोड बिजनेस गर्यो, यति लाख गर्यो, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, हरेक दिनको हिसाब आउँछ नि त। हामी हाम्रै देशको नेपाली फिल्मको चाहिँ हामीले हिसाब हेर्नु नपाउने जनताले, यो गणतन्त्र हो, यताको गणतन्त्र भयो यो। यदि विकास बोर्डको अध्यक्ष दिनेश डिसीले होइन, उहाँले अस्ति भाषण दामी दिनुभएको छ होइन, भाषण अनुसारको काम गर्नु पऱ्यो दिनेश दाई। तपाईँले आइसक्नुभयो विकास बोर्डको अध्यक्ष होइन, तपाईँले अब यो बक्स अफिस कलेक्सनको होइन जस्ताको तस्तै रिपोर्ट पब्लिकमा पहिलाको जस्तै पब्लिक गर्नु पऱ्यो क्या।
पक्कै पनि।
त्यो भयो भने होइन धेरै निर्माताहरू जोइन्छन् होइन, निर्माता भन्दा पनि बन्न आउने निर्माताहरू जो नयाँ हुन्छन् उनीहरूलाई के पनि थाहा हुँदैन। ओहो फिल्म बनायो भने होइन हिरोइन घुमाउन पाइन्छ, हिरोइन पट्याउन पाइन्छ भन्ने उनीहरूको सोच हुन्छ क्या। फिल्म बनाएर चलिसक्दाखेरि यत्र भएको घर पनि गइसकेको हुन्छ, जग्गा पनि गइसकेको हुन्छ नि, यत्र हिरोइन घुमाउनु गङ्गोपुको आकाशे पुलकाले नि हेर्दैन, त्यो भइरहेछ क्या। त्यो हिसाबले दिनेश डिसी एकदम राम्रो मान्छे हो होइन। उहाँले बक्स अफिस कलेक्सन पहिला जुन भुवन केसीले सुरु गर्नुभएको थियो, भुवन केसीले गाली खाइ खाइ भने त्यति एउटा राम्रो काम चाहिँ गरेको थियो है, तर बिचमा होइन के दबाब पर्यो, खै कसले के के गरे, उहाँले हटाउनु भयो। अब दिनेश डिसीले होइन यो इन्टरभ्यू हेऱ्यो भने भएन भने तिमीहरू त चिन्छ होइन दिनेश डिसी, यो इन्टरभ्यू पठाइदियो, यो नभए क्लिप काटेर पठाइदियो, उहाँ अध्यक्ष पदमा हुनुहुन्छ, पुरै इन्टरभ्यू हेर्न नभए होला, यति क्लिप काटेर पठाइदियो कि होइन अबदेखि बक्स अफिस कलेक्सन होइन जनताले हेर्न पाउनु पर्यो। होइन भने यो गणतन्त्र के को गणतन्त्र, फेरि राजा ल्याए हुन्छ, बरु राजा हुँदै ठिक थियो
ओके दाइ, अब प्रसङ्गतिर जाउँ होइन। जस्तो अघि मैले कुरा गर्दै थिएँ पल र समीक्षाको, अब के त्यहाँ त पलले अब भिडियो पनि हामी यस्तै पढ्ने खेल्छौँ भनेका छन् होइन। अब समीक्षाको पक्कै पनि यसमा रिप्लाई आउला, केही न केही पक्कै उनले त अब पक्कै लेख्लिन् या पक्कै अब अहिले जापानमा छिन् आएर बोल्लिन् पक्कै।
होइन। समीक्षाले राम्रो गीत ल्याएर पल्न अफर गरेर नि पलले खेल्छ नै, मलाई थाहा छ। मैले खेलिसकेँ अस्ति दुईवटा गीत गरिसकेँ मैले समीक्षाको होइन। पलले पनि राम्रो गीत आयो भने होइन खेल्ला। र समीक्षाले जुन स्ट्याटस निकाल्यो, मैले हिजोको इन्टरभ्यू पनि भनेको थिएँ होइन, आज पनि भन्छु होइन, यो समीक्षाको माया नै हो। उसले रामायण चलोस् भनेर होइन, एउटा पब्लिसिटी आओस् होस् भनेर होइन, उसले जानाजान गरे जस्तो लागिरहेछ मलाई,
जान जानु त्यसो भए हो।
जाना जानै गरे जस्तो लागिरहेछ। जसरी मैले बाह्र गाउँलाई गरेको थिएँ नि त पहिला होइन, जस्तै बाह्र गाउँ गर्ने बेलामा पनि त होइन तिमीहरूको दोस्त आशिष नेपाल र हामीले सबै मिलेर प्लानिङमै गर्दा होइन।
पछि अब हामीले हो एकदमै पब्लिसिटी नै हो त्यो।
अनि जस्तै बाह्र गाउँ भनेपछि कसैलाई नामसमेत थाहा थिएन, मैले भन्दा थिएँ नि 1.5 महिनाभित्रमा होइन मुख मुखमा बाह्र गाउँ बनाइदिन्छु, तर त्यो 1.5 महिनाभित्रमा मेरो फोटोमा नि माला लगाइसकेको हुन्छ, मलाई पनि रिप आइसकेको हुन्छ भनेको थिएँ नि त, नभन्दै त्यही भयो।
ओके दाइ, बात
तर कहाँ 1.5 महिना, एक हप्ताभित्रमा भइसक्यो। फ्यान जगाइदिने हो क्या। जसरी मैले विराज भट्टका पुराना फ्यानहरू जगाइदिएँ नि, सायद समीक्षाले पनि पल्साको फ्यान जगाइदिन खोजेको हुनसक्छ, पूजा शर्माको फ्यानहरू जगाइदिन खोजा हुनसक्छ, किनभने पूजा शर्माले नै पछिल्लो समयमा एकदमै गाली खाइरहेछ नि त, धेरै जसो इन्टरभ्यूमा पूजालाई गाली आइरहेछ। 12 गाउँमा नि मैले त्यो बखडा ननिकालुन्जेलसम्म होइन विराज भट्टलाई के भन्थ्यो, जवानी छौन्जेल विदेशमा गएर बसी अहिले बुढेसकाल लगाएपछि छोरो बोकेर आइस भने सबै कमेन्ट छ हेर न पहिलाको भिडियोहरूमा। मलाई आशिषले देखाएको थियो त्यो भिडियो, रातारात चेन्ज गरिदिउँ भन्दाखेरि रातारात चेन्ज भयो होइन, त्यो स्टाइल पनि हुनसक्छ।
टिजरले जति चर्चा पाएको थिएन, तपाईँले बोलेर झन् फिल्मको बढी प्रचार भयो।
मुख मुखमा बाह्र आउँछ, उल्टो मलाई रिप भन्छ न के भन्नु।
ओके
नेपालमा साँच्चै नै सतीले सरापेको देश होइन कि सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या।
ओके दाइ, 12 गाउँको कुरा आउँदा जस्तो समीर भट्टको पहिलो अन्तर्वार्ता आयो, हेर्नुभयो होला तपाईँले पक्कै होइन?
हेरेँ किन नहेर्नु,
कस्तो लाग्यो दाइ समीर भट्टको त कुराहरू सुन्नु?
मैले अलि अगाडिको इन्टरभ्यू हेरेर त्यहाँ भन्दै थिएँ मैले, समीर भट्टको पहिलो इन्टरभ्यू जब आउँछ मान्छेहरू सक हुनेवाला छन् भनेर। किन थाहा छ? विराज भट्टको फोटोकपी हो क्या उसको, त्यही मलाई थाहा थियो नि त, मलाई पहिले थाहा थियो होइन।
भोइस पनि उस्तै रहेछ है।
मैले भने अब किन किन दाइ भन्थ्यो नि हाम्रो आशिष नेपाली सोद्धाखेरि, जुन दिन पहिलो इन्टरभ्यू आउँछ अनि हेर तिमीहरू एकछिन चाहिँ तिमीहरू मात्र होइन सबैजना छक्क पर्नेवाला छन् भने त्यही भने होला।
जस्तो उनले त्यहाँ एउटा के भनेका छन् भने, जुन अहिले न्युज पनि आइरहेको छ, अब म यसपछि बलिदान गर्दैछु होइन, र त्यसपछि म फिल्म एकदम चुज गरेर खेल्छु, जस्तो त्यस्तै फिल्म म खेल्दिनँ, नत्र म मुम्बई नै गएर काम गर्छु भनेर उनले भनेका छन्। के अब के हुन्छ त दाइ उनको भविष्य नेपाली चलचित्र क्षेत्रमा?
मुम्बई गए पनि इन्डिया गए पनि होइन वर्षमा एउटा फिल्म चाहिँ खेल्दै हुन्थ्यो, किनभने नेपालमा एक्सन हिरोको एकदमै अभाव छ होइन। मैले पहिला पनि भनेको थिएँ, टिचरको हामीले एउटा रिभ्यू गरेको थियौँ नि त होइन, त्यो बेला नि अब चाहिँ फिल्म बनाउँ बनाउँ जस्तो लाग्यो पनि भनेको थिएँ नि त मैले। एउटा एक्सन हिरोको खडेरी छ अभाव भन्दा नि होइन, छानेर गर्नु, फिल्म छानेर गर्छु भनेर त राम्रो हो नि, किनभने जुन पायो त्यो फिल्म खेलेर होइन जस्तो आयो त्यस्तै गयो भने टाइपले गर्नुभन्दा होइन छानेर खेल्ने राम्रो फिल्म गर्ने होइन। जस्तै इन्डियामा पनि आमिर खानले छानी छानी फिल्म गरेर हुन्छ, सलमान खान, शाहरुख खान, उनीहरूको पनि त वर्षमा 10वटा फिल्म त आउँदैन नि त, वर्ष 2 वर्षमा एउटा फिल्म आउने हो। तर छानेर नेपाली फिल्मलाई नि माया गरौँ। अब बम्बईमा गएर खेल्छ भने त्यहाँ पनि खेलौँ, आफ्नो अब त्यो उहाँको चोइसको कुरा हो। तर मेरो भनाइमा चाहिँ होइन वर्षमा एउटा नेपाली फिल्म चाहिँ खेल्दै हुन्छ, किनभने एक्सन हिरोको खडेरी छ नेपालमा।
पक्कै पनि खडेरी छ। अब भोलि रामायण चलिसकेपछि दाइले हेरिसकेपछि हामी अझ त्यसको रिभ्यू नै गरौँला एउटा होइन, कस्तो छ फिल्म के छ भनेर। दाइ ल समय
मलाई चाहिँ मनपर्छ, पहिल्यै थाहा छ किन भन्नु, मलाई एक्सन फिल्म मनपर्छ क्या, मैले धेरैचोटि भनेको छु होइन, मलाई एक्सन कमेडी फिल्म मनपर्छ। मलाई कमेडी मात्रै फिल्म पनि मन पर्दैन, एक्सन मात्रै पनि मन पर्दैन क्या। मलाई चाहिँ एकदम मरमसलायुक्त के कमेडी एक्सन फिल्म मनपर्छ। रामायण हेर्दाखेरि एक्सनै फिल्म जस्तो लागिरहेछ होइन, त्यहीमाथि मलाई त पल्साको डबल रोल हेर्नलाई म एकदमै उत्साहित छु होइन। मलाई एकदम मेरो ग्याङ ठुलो छ भने भोलि फिल्म हेर्न जाने सबै बच्चा बच्चीका ग्याङ छन्। म दुई चारवटा अनाथ आश्रमका बच्चाहरूलाई मसँगै लिएर लगेर देखाउँदैछु। भोलि 8 बजी चाहिँ आउन पाउँदैन सुदर्शन, तिमीले मेरो इन्टरभ्यू हेर्छौ, आएँ भने आइहालेँ। बिहान बिहानै के उठ्नु यार, 8 बजी हेर्न जानलाई त 6 बजी उठ्नु पऱ्यो होइन पाण्डे, नुहाइ गर्नु पऱ्यो, उ गर्नु पऱ्यो, कहाँ 6 बजी 5 बजी उठ्नुपर्छ होइन। त्यही भएर भोलि 8 बजी चाहिँ गएँ भने गएँ, गएन भने दिउँसो हामी सबै भेटौँला। रामायण हेरेपछि होइन म जस्ताको तस्तै रिभ्यू गर्नेछु, किनभने म फेरि होइन साथीभाइले बनाएको फिल्म भनेर नराम्रोलाई पनि राम्रो भन्ने मान्छे होइन। म कहीँ आफ्नो नै फिल्म रिलिज हुने बेला त म पब्लिसिटीमा आउँदिनँ, आफूलाई राम्रो लागेको हुँदैन दर्शकलाई यो फिल्म राम्रो छ हेर्न जाउँ भनेर त मैले भन्न मिलेन नि। यो फिल्म आउँदैछ नयाँ वर्षमा, अब यो फिल्म यदि झुरमा स्क्रिप्टमा बवाल छ यो फिल्म होइन, यदि यो फिल्म नराम्रो बन्यो भने डाइरेक्टरले, किन स्क्रिप्टमा राम्रो भए फिल्म सेटमा गएर कयौँचोटि नराम्रो भएको हुन्छन् के, त्यो पनि म आफै आउँदिनँ क्या त्यसमा।
हो
र यो फिल्ममा मलाई एकदम एक्साइटेड किन छु भने होइन, हाम्रो सुनिल थापा दाई राते काइँला, उहाँको र मेरो यो फिल्ममा बवाल टक्कर पर्नेवाला छ। सुनिल थापा दाईको पनि यसमा आजकी बुहारीमा एकदम बवाल रोल छ भने मेरो पनि बवालै रोल छ। सुनिल थापा राते काइँला भर्सेस जय किसान बस्नेत आजकी बुहारी अब 30 गतेबाट सुटिङ सुरु हुँदैछ, यसलाई पनि प्रतीक्षा गर्नुहोला। भोलि 30 गतेबाट रामायण,
21 दाइ।
अब 30 गते, यो 30 गतेबाट मैले 30 गते भने भोलि भदौ 21 गतेबाट, 21 गते किन भोलिबाट भनिदिउँ न होइन, यो आज इन्टरभ्यू आयो भने भोलिबाट, भोलि आयो भने आजैबाट, मतलब भदौ 21 गतेबाट दुई दुईवटा पल्साको रामायण आउँदैछ।
ए
सुदर्शन थापा पूजा शर्माले एकदमै मेहनत गरेर बनाउनु भएको फिल्म छ। सबैजना हलमै भेटौँला।
दा अन्तिममा एउटा सोध्न चाहेँ मैले होइन, तपाईँले अघि भन्नुभयो नि विराज भट्ट यो जुन फिल्मको सबै यो प्रचार गरिदिएको मैले झन् सबै ठाउँ पुऱ्याउनलाई भन्नुभयो होइन, अब अन्तिममा विराज भट्टलाई चाहिँ के भन्नुहुन्छ तपाईँ अब?
Welcome back. धेरै गायब हुनु भएन, किनभने जस्तै योभन्दा अगाडि के आएको थियो, साङ्लो आएको थियो होइन। साङ्लोभन्दा अगाडि नै 8-10 वर्षको ग्याप गर्नुभयो, त्यसपछि 5-7 वर्षको ग्याप गर्नुभयो। विराज भट्ट जस्तो मान्छे नै आइरहनु। विराज भट्ट जस्तै एकैचोटि छोडिदियो क्या फेरि पहिलाका हिरोहरूले। राजेश दाई पनि फिल्म खेलिरहेको छैन, राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, रमित ढुङ्गाना कोही पनि छैन क्या।
हो।
अनि हामी पहिलाका निर्माताहरूलाई फिल्म बनाउन अल्छी लागेको कारण त्यही हो क्या। विराज भट्ट जस्तो मान्छे नै आइरहनुपर्छ, निखिल उप्रेती नै आउनुपर्छ। निखिल उप्रेतीजी त आफै पनि फिल्म बनाउँदै हुनुहुन्छ उहाँले पनि होइन। निखिल उप्रेतीजीको फिल्ममा म पनि छु है फेरि, अब चाँडै नै बन्दैछ। अनि त्यसपछि रमित ढुङ्गाना अस्ति भर्खर नमेटिने घाउ बनाउनु भयो होइन। विराज भट्ट बाह्र गाउँबाट आएको छ होइन। अब राजेश हमाल दाई पनि के फिल्म थियो, नरसिंह अवतारमा आउँदै हुनुहुन्छ होइन।
नरसिंहमा।
अब फेरि पहिलाकै माहौल हुन्छ कि भन्ने आश छ क्या। सबै पहिलाको हिरो आयो भने होइन मलाई पनि फिल्म बनाउन अलिक म जस्ता मान्छे अरू पनि जोसिन्छन् क्या। अनि अहिले जस्तै मलाई एउटा इच्छा चाहिँ के थियो भने होइन, पहल शाह, अनमोल केसी अनि प्रदीप खड्कालाई लिएर एउटै फिल्म बनाउने, जसरी पहिला मैले राजु राजाराम, शिवदाई, भुवन दाई, राजेश दाईले लिएर बनाएको थिएँ होइन। जसरी पहिला निखिल, विराज, रमितलाई लिएर बनाएको थिएँ, त्यस्तै फिल्म अब पल, प्रदीप उनीहरू तिनजना लिएर अनमोललाई लिएर बनाउनु मन थियो होइन। अब जुन पहिलाको हिरोहरू आयो भने होइन अलिकति पहिलाको फिल्म पनि मलाई फिल्म जस्तो लाग्छ कि हल्ला गएपछि होइन, ए सिटी ताली बज्ने कमेडी त्यस्तै होइन, एक्सन त्यस्तै, कमेडी गरे पनि सुहाउने हिरोहरू सबै मिक्स मार्क्स थियो क्या। अहिले त्यो नेपाली दर्शकहरूले पनि मिस गरिरहेछ क्या। पहिला मान्छेहरू त्यो हलमा टिकट काट्नलाई मारामार कुट्टाकुट पुलिस ल्याएर लाठीचार्ज गर्नु पर्थ्यो, त्यो माहौल फेरि आओस् भन्ने चाहन्छु होइन। विराज भट्टको बारेमा सोध्नुभयो। अब 12 गाउँपछि अर्को तत्काल 12 गाउँपछि अर्को गाउँ खेल्नु पऱ्यो,
तपाईँ विराज भट्टसँग खेल्नुहुन्छ फिल्म अफर आयो भने?
किन नखेल्नु हो? एउटा कुरो भन्नु, विराज भट्टलाई कयौँ ठाउँमा त्यो के अरे महोत्सवहरू हुन्छ नि, महोत्सवहरूमा उसलाई अफर आउँछ, उसलाई अफर आएर ऊ कहिलेकाहीँ जान पाएन भने होइन कसलाई पठाउँछ थाहा छ?
तपाईँलाई
मलाई पठाउँछ। विराज भट्टलाई भेट्दाखेरि सोधे हुन्छ, केही समय अगाडि सुर्खेतमा एउटा महोत्सव थियो, विराज आफैले फोन गरेर एकजना भाइहरूको यस्तो महोत्सव छ, जैक्सन त आए भनेर भन्यो, पैसा कति आउँछ, पैसा राम्रै आउँछ भनेर भनेको थियो होइन। सुर्खेत गएँ गएर 5-10 मिनट ब्याङ बुडुङ उठेर डान्स गर्ने, 5-7 मिनटको कमेडी हान्ने, ड्याङ्गै 1 लाख रुपियाँ। त्यो कुरो कसैलाई थाहा छैन कि यो कुरो त्यो पछि आउँदै जान्छ होइन। अब 12 गाउँको कुराहरूमा बाँकी छ, एउटा फ्यान जगाउनु थियो, मैले जगाइदिइसकेँ, मेरो काम सिद्धिसक्यो, चाहे कसैले रिप लेखोस् चाहे कसैले फोटोमा माला लगाओस् होइन, त्यो त मैले पहिला भनेको थिएँ, मैले इन्टरभ्यू बनाएको थिएँ मलाई यस्तो हुँदैछ भनेर। कुनै अप्रत्याशित घटना भए पो म अलिकति सिरियस हुनु अथवा ल मलाई त्यहाँ रिप लेख्यो, मलाई त्यहाँ के अरे फोटोमा फुलमाला लगायो भन्नु त, त्यो त मैले पहिला भनेरै गरेँ हो त होइन। 1.5 महिनाभित्रमा मेरो फोटोमा माला लगाइसकेको हुन्छ, मलाई रिप लेख्न थालिसकेको हुन्छ भनेको थियो, 1 महिनामा भयो। तर 12 गाउँ अझ टाइम पाइन्छ, 1 महिनाभन्दा बढी पाइन्छ होइन।
यो बिचमा विराज भट्टसँग कुराकानी भयो भएन? अब आज त खुलाउनु मिल्छ होला नि।
त्यो पछि खुलाउला कुनै दिन सँगै आएर होइन। अहिले अब यो 12 गाउँवटा भनिहाल्यो टाइम बाँकी छ होइन।
ओके, हस् हस्
12 गाउँको प्रचार प्रसारको लागि 1 महिना अझ पाइन्छ। अहिले फोकस गरौँ रामायण। म चाहिँ कुनै पनि नेपाली फिल्म चलोस् भन्ने चाहने मान्छे हो होइन। रामायण भन्ने फिल्म होइन भोलिबाट सबैजनाले गएर हेर्नु होला होइन। पवन शाहका फ्यानहरू त टुटेर जानुहोस्, पैसा छैन भने पाउको खल्ती लुटेर जानुहोस्, तर डबल पवन शाहलाई हेर्नुको लागि होइन रामायण हेर्न जानुहोस्। धन्यवाद, नमस्ते।
हस् हस्।